नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म अर्सा बनाउन जाँदैछु। अर्सा बनाउनको लागि रातभरि भिजाएको चामल हुनुपर्दछ। त्यो भिजाएको चामललाई पानी फ्याँकेर सुक्खा बनाउनु पर्दछ र घाममा सुकाउनु पर्दछ। पानी फ्याँकिसकेको छ, अब यसमा राखेर पानी तैराउनु पर्छ। त्यसपछि पानी तैरिसकेपछि हामी घाममा सुकाउँछौँ। घाममा 1 घन्टा सुकाएपछि यो सुकिसकेको छ। अब मिक्सरमा राखेर पिन्छौँ। अर्साको पिठो मसिनो हुनुपर्दछ। अब हामी छान्नीमा राखेर छान्छौँ। यो चाहिँ सक्खर हो, यो अर्साको लागि चाहिन्छ। यसमा थोरै पानी राख्छु सुरुमा। अब हामी यसलाई ग्यासमा राखेर पकाउँछौँ। अब कराई बसाल्न जाँदैछु। यसमा घिउ राख्ने, त्यसपछि यो सक्खर राख्ने, त्यसपछि बिस्तारै चामलको पिठो राख्दै जाने। अर्साको लागि चाहिने पिठो तयार भयो। यसको डो चाहिँ यत्तिको हुनुपर्दछ। त्यसपछि हामी रोटी बनाउँछौँ। पिठो सेलाइसकेको छ, यसमा थोरै घिउ राख्छौँ, त्यसपछि मोल्छौँ। प्यानमा तेल तताइसकेको छु। अब अर्सा बनाउँछौँ। हामीले यस्तो प्लास्टिकमा बनाउनु पर्दछ। मैले चाहिँ यो तेलको प्लास्टिक लिएको हुँ। यसरी बनाउने। तेल तातिसकेको छ। अब हामी अर्सा राख्छौँ। अर्सा पाकिसकेको छ। अब हामी निकाल्छौँ। हेर्नुहोस् त, अर्सा तयार भयो।